नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। राजश्व चुहावट अनुसन्धान तथा नियन्त्रण विधेयकको पहिलो संशोधन संसदबाट पारित। राजश्व चुहावटका दोषीलाई कारबाही हुने दावी। मुलुकको अर्थतन्त्रलाई बदनाम गर्ने प्रयास भइरहेको अर्थमन्त्री खतिवडाको भनाई। पूँजी बजारका नियामक निकायलाई आफ्नो काम आफै गर्न निर्देशन। 3 वर्ष यता ग्रील व्यवसायमा काम गर्ने 53 जना श्रमिकको ज्यान गएको तथ्याङ्क सार्वजनिक। ग्रील श्रमिकको सुरक्षाका लागि व्यवसायी गम्भीर हुन नसकेको गुनासो। तरकारी खेतीमा जलवायु अनुकूलको प्रविधि अपनाउँदा डडेलधुराका किसानले लिए फाइदा। किसान भन्छन् उत्पादन बढेकाले आम्दानी पनि बढ्यो। र शेयर बजारमा आइतबार परिसूचक नेप्से 12 अङ्क बढीले घट्यो। जलविद्युत क्षेत्रमा सबैभन्दा बढी दबाव, कारोबार रकम 30 करोडमा सीमित। हामी निरन्तर बिजनेस न्युजमा छौँ। संघीय संसद प्रतिनिधि सभाले राजश्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075लाई सर्वसम्मतिले पारित गरेको छ। प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राजश्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2076लाई पारित गरियोस् भनी गरेको प्रस्तावलाई बैठकले सर्वसम्मतिबाट पारित गरेको हो। त्यसअघि छलफलमा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री डाक्टर खतिवडाले कानुनले अपराधको प्रकृति हेरेर दण्ड सजाय र न्याय दिने भएकाले कानुनले सबैलाई समान व्यवहार गर्नेमा ढुक्क रहन आग्रह गर्नुभयो।
जसले अपराध गरे पनि त्यो अपराधलाई कसले गर्यो नहोइन, अपराधको प्रकृति हेरेर त्यसको आधारबाट दण्ड सजाय र न्याय दिने कुरा हो। यसमा तलमाथि हुँदैन। त्यसो भएको हुनाले यो कसैलाई कानुन लाग्ने कसैलाई नलाग्ने भन्ने कुरा होइन। त्यहाँ दण्डहीनता र उन्मुक्तिको स्थिति रहँदैन। त्यसै कारणले पनि यो कानुनलाई अझ बलियो र अझ पारदर्शी, अझ व्यवस्थित बनाउन खोजिएको मान्य सदस्यज्यूलाई सम्माननीय सभामुखज्यू मार्फत म यो कुरा स्पष्ट गराउन चाहन्छु।
उहाँले राजश्व चुहावट दुवै तर्फबाट हुन सक्ने भएकाले राजस्व प्रशासनका कर्मचारीलाई पनि राजस्व तिर्ने व्यक्ति सरह नै जिम्मेवार बनाइएको तथा कसैलाई पनि दण्डहीनता र उन्मुक्तिको स्थिति विधेयकमा नरहेको स्पष्ट पार्नुभएको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले मुलुकको अर्थतन्त्रलाई बदनाम गर्ने प्रयास भइरहेको उल्लेख गर्दै त्यसो नगर्न सचेत गराउनु भएको छ। अर्थतन्त्रका सबै सूचकहरू सकारात्मक हुँदाहुँदै सरकार विरुद्ध भ्रम छर्न खोजिएको उल्लेख गर्दै अर्थमन्त्री खतिवडाले त्यसले कसैलाई पनि फाइदा नपुर्याउने स्पष्ट पार्नुभयो। आइतबार काठमाडौँमा आर्थिक पत्रकार समाजले आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवडाले मुलुकको अर्थतन्त्रलाई कमजोर देखाएर आफ्नै खुट्टामा बन्चरो हान्ने काम कसैले पनि गर्न नहुने बताउनुभयो।
यो मुलुकमा लगानीको वातावरण नबिग्रियोस् र हाम्रो पिठो फेरि बिकोस् भन्नेहरूले त्यहाँ अप्रत्यक्ष रूपमा कुरा पुर्याइरहनु भएको छ। यो नेपाल सरकारले दिएको तथ्याङ्क ठिक छैन, यो ढाँटेको निजी क्षेत्रले दिएको तथ्याङ्क छाप लगाएर प्रमाणीकरण गरेर दिएका तथ्याङ्कहरू पनि अनि त्यहाँ चाहिँ शङ्काको घेरामा राखिदिने र त्यसको लागि लबिङ गर्ने प्रवृत्ति पनि देखिएको छ। आफ्नै आफ्नै मुलुकलाई कमजोर देखाउने, आफ्नै अर्थतन्त्रलाई कमजोर देखाउने परिपाटीले हामी एउटै डुङ्गामा सवार गर्नेहरू को चाहिँ बचौँला र डुबे त हामी सबै सँगै डुब्ने हो नि। को चाहिँ लाइफ ज्याकेट छुट्टै लिएर आएको छ र यो इकोनोमीमा? यदि कसैको लाइफ ज्याकेट छ भने पनि त्यसलाई पनि तैरिन नदिकन सँगै डुबाउने हो।
अर्थमन्त्री खतिवडाले पूँजी बजारको नियमन राम्रोसँग गर्न नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड लगायतका निकायलाई निर्देशन दिनुभयो। उहाँले सरकारले उत्पादनमा जोड दिएर पूँजी बजारको विकासलाई उच्च प्राथमिकता दिएको दावी समेत गर्नुभयो। 3 वर्ष यता ग्रील व्यवसायमा काम गर्ने 53 जना श्रमिकको ज्यान गएको पाइएको छ। ग्रील तथा स्टिल व्यवसायी महासंघ नेपालका अध्यक्ष मोहन कटुवालले सामान्य सुरक्षामा समेत ध्यान नदिएका कारण ती श्रमिकहरूको ज्यान गुमाउनु परेको तथ्याङ्क सार्वजनिक गर्नुभएको हो। काठमाडौँमा सुरु भएको ग्रिलमा कार्यरत श्रमिकहरूको प्रशिक्षण कार्यक्रममा उहाँले ग्रील व्यवसाय जोखिमपूर्ण भएकाले सावधानीका साथ काम गर्न पनि त्यसमा कार्यरत श्रमिकहरूलाई सचेत गराउनुभयो।
हामीले ग्रिल तथा स्टिल व्यवसाय महासङ्घले देशव्यापी रूपमा यो कार्यक्रमलाई सञ्चालन गरेर अवेरनेस गराएर कम्तीमा नै आज हामी प्रत्येक उद्योगबाट प्रतिनिधित्व गरेका छौँ र प्रत्येक प्रतिनिधिले आफ्नो क्षेत्रभित्र रहेका उद्यमीहरूलाई, श्रमिकहरूलाई त्यो खालको चेतनामूलक कार्यक्रमहरू तपाईँले यो सेफ्टी यो लाउनुपर्छ, पन्जा नलाई काम गर्नु हुँदैन, चस्मा लाएर काम गर्नुपर्छ, सेफ्टी बेल्ट हाइटमा बस्दाखेरि सेफ्टी बेल्ट युज गर्नुपर्छ।
महासंघले ग्रील श्रमिकहरूको सुरक्षाका लागि पनि देशभर यस्ता प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने योजना पनि तय गरेको छ।
डडेलधुराका किसानहरूले तरकारी खेतीमा जलवायु अनुकूलको कृषि प्रविधि अपनाउन थालेका छन्। जिल्लाका विभिन्न गाउँका किसानहरू सङ्गठित भई तरकारी खेतीमा विभिन्न प्रविधि भित्र्याएका हुन्। भागेश्वर गाउँपालिकाका किसानहरूले पनि कृषक समूह मार्फत जलवायु अनुकूलका विभिन्न प्रविधिहरू भित्र्याएका छन्। एक रिपोर्ट। डडेलधुरा जिल्लाको भागेश्वर गाउँपालिकाका किसानहरू सङ्गठित भई भागेश्वर कृषक समूह मार्फत जलवायु अनुकूलको कृषि प्रविधि सिकाइ केन्द्र स्थापना गरी तरकारी खेतीका लागि विभिन्न प्रविधिको प्रयोग गर्दै आइरहेका छन्। तरकारीमा विषादीको प्रयोग हटाएर आफैले उत्पादन गरेको प्राङ्गारिक मलको प्रयोग गरेका हुन्। त्यस्तै तरकारीमा किरा भगाउने प्रविधिको समेत प्रयोग गरेका छन्। किसानहरूले आलु, बन्दा, काउली, करेला, गोलभेडा, खुर्सानी लगायतका तरकारीहरू उत्पादन गर्दै आएका छन्। थोरै जनशक्तिले धेरै उत्पादन गर्न सक्ने भएपछि पनि किसानहरूले मल्चिङ प्रविधिको प्रयोग समेत गरिरहेका छन्।
यसरी लाउनुपर्छ, यो ड्याङ बनाउनुपर्छ, इट बाई it लाउनुपर्छ भन्ने कुरा सबै सिकायो। अनि हामीहरूले अनुभव पायौँ। त्यो अलिअलि अब रोग किराको सुधार भयो सर। अहिले धेरै फस्टाएको छ तरकारी। अहिले हामीहरू कस्तो भएका छौँ कि हामीले त धेरै यो एनजिओ भन्दा पनि हामीले धेरै कमाएका छौँ भन्ने जस्तो लाग्छ हामीलाई।
पाएपछि गर्छु सर, म आफू पनि गर्छु। थोडा मलाई फाइदा पनि हुन्छ, किनभने काम गर्न मलाई एक्लो मान्छे हुनाले काम गर्न सजिलो भयो। यो पुरै गोड्नमै मलाई समय लाग्थ्यो, त्यो समय मैले अन्त चाहिँ पालना गर्न सकेँ सर।
परम्परागत कृषि खेतीबाट कम उत्पादन हुने भएपछि व्यावसायिक तरकारी खेतीमा आकर्षित भएका किसानहरूको आम्दानी पनि बढेको छ। किसानहरूलाई जलविद्युत अनुकूलित प्रविधि सिकाएर मानव स्वास्थ्यका साथै किसानहरूको जीविकोपार्जनमा टेवा पुगेको यस सम्बन्धी काम गर्दै आएको संस्थाले जनाएको छ।
जलवायु अनुकूलित प्रविधिहरू चाहिँ हामीले चाहिँ पस्किएका छौँ र उहाँहरूले चाहिँ त्यसमा चाहिँ कार्यहरू गरिराख्नु भएको छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूको खेतबारीमा लागेका रोग किराहरूलाई चाहिँ उहाँहरूले सजिलै पासोहरूको प्रयोग गरेर अथवा चाहिँ घरमै बनाएका झोलमोलहरू यताउतिहरूको प्रयोग गरेर चाहिँ उहाँहरूले चाहिँ नियन्त्रण गरिराख्नु भएको छ र त्यसले उहाँहरूको स्वास्थ्यदेखि लिएर जीविकोपार्जनमा एकदमै राम्रो चाहिँ प्रतिकूल चाहिँ वातावरण पैदा गरेको चाहिँ उहाँहरूले जनाइराख्नु भएको छ।
किसानहरूले आधुनिक प्रविधिबाट ट्राइको कम्पोस्ट बनाएर बिरुवालाई रोगबाट बचाउने र वृद्धि विकास गर्ने गरेका छन्। त्यस्तै बिरुवामा लाग्ने किरा कम गर्न फेरोमेटको प्रयोग गरेका छन्। यसरी किसानहरूले व्यावसायिक तरकारी अपनाउँदै गर्दा आधुनिक प्रविधिको प्रयोग समेत बढाउँदै गएका छन्। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सिभिल बैंकले नेपालमै पहिलो पटक एन्युटी डिपोजिट निक्षेप योजना ल्याएको छ। बैंकले आइतबार एक कार्यक्रम गर्दै बचत तथा मुद्दतीको समायोजन गरी बनाइएको निक्षेप योजना ल्याएको हो। भविष्यमा आफूलाई आवश्यक पर्न सक्ने रकम व्यवस्थापन गर्न निक्षेपकर्ताले निश्चित अवधि तोकी समान मासिक किस्ता बैंकलाई भुक्तानी गर्नुपर्नेछ। त्यस्तै रकम चाहिएमा तोकिएको अवधिपछि एकमुष्ट रकम एन्युटी डिपोजिट निक्षेप योजना अन्तर्गत पाउन सकिन्छ। यो योजना अन्तर्गत खोलिएको खाताको ब्याजदर खाताको अवधिभर स्थिर हुन्छ। न्यूनतम मौजदात 1000बाटै खाता खोल्न सकिने बैंकले जनाएको छ। यो खाता व्यक्तिगत तथा संस्थागत निक्षेपकर्ता दुवैले सञ्चालन गर्न मिल्नेछ। यो योजना 1 वर्षदेखि 7 वर्ष अवधिको हुने बैंकले जनाएको छ। ग्राहकले आवश्यक परे 3 महिनापछि यो निक्षेप खाता बन्द गर्न सक्ने अथवा कुल जम्मा रकमको 60% सम्म ऋण निकाल्न मिल्ने सुविधा प्रदान गरेको जनाएको छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाको ध्रुवज्योति माविले विद्यार्थीहरूलाई व्यावहारिक ज्ञान दिन भन्दै तरकारी खेती सिकाउने गरेको छ। विद्यालयमा सङ्कलन भएको मानव मलमूत्रलाई प्रयोग गरी सिमी, साग, टमाटर, काँक्रा लगायतका तरकारीजन्य वस्तुहरू उत्पादन गर्दै आएको छ, जहाँ विद्यार्थीहरूलाई व्यावहारिक ज्ञान सिकाइने गरिन्छ। विद्यालयमा प्रयोगात्मक शिक्षा लिने र घर घरमा मौसमी, बेमौसमी तथा अर्गानिक तरकारी लगाएर व्यवहारमा उतार्ने क्रियाकलापले विद्यार्थीहरू समेत थप उत्साहित भएका छन्। सैद्धान्तिक भन्दा पनि व्यावहारिक ज्ञानलाई प्राथमिकता दिँदै मानव मलमूत्र प्रयोग गरेर लगाएको तरकारी खेतीले बढी उत्पादन दिएको विद्यालयले जनाएको छ।
विद्यालयमा हामीले यो सैद्धान्तिक ज्ञान सँगसँगै व्यावहारिक ज्ञान समेत हामी लागू गरिरहेका छौँ। त्यो व्यावहारिक ज्ञानमा हामीले तरकारी उत्पादन, विशेष गरी एक विद्यार्थी एक उत्पादन, एक विद्यार्थी एक तरकारी उत्पादन हामीले त्यो लागू गरेका छौँ। त्यो तरकारी बालीमा हामीले जे उत्पादन गरेका छौँ त्यसमा हामीले एउटा नयाँ विधिको पनि प्रयोग गरेका छौँ।
मानव मूत्र युरिन सङ्कलन गरेर हामीले एउटा मलको रूपमा प्रयोग गरेका छौँ। त्यसले एउटा राम्रो उत्पादन समेत भएको छ। हामी विषादी प्रयोग गर्दैनौँ, कुनै भिटामिन प्रयोग गर्दैनौँ। त्यो मानव मूत्र प्रयोग गर्दाखेरि उत्पादन अत्यन्त राम्रो भएको छ।
कक्षा 8, 9 र 10 मा अध्ययनरत विद्यार्थीहरूले विद्यालयमा उत्पादन गरेको फलफुल तथा तरकारी विद्यालय छुट्टी भएपछि घर लैजाने गरेको समेत विद्यालयले जनाएको छ। समाजसेवामा प्रतिबद्ध रोटरी क्लबले विभिन्न सामाजिक सेवा मार्फत मुलुकभर काम गरिरहेको छ। आर्थिक, सामाजिक तथा सांस्कृतिक लगायतका क्षेत्रमा रोटरी क्लबले आफ्ना गतिविधि सञ्चालन गर्दै आएको हो। क्लबले विशेष गरी शिक्षा, स्वास्थ्य, जनजीवनका लगायतका क्षेत्रमा काम गर्दै आएको हो। स्थापनाको 62 वर्षको अवधिमा अस्पताल, विद्यालय र भूकम्पपछिको पुनर्निर्माणमा राज्यलाई सघाउँदै आएको क्लबले जनाएको छ।
हेटौँडामा सामुदायिक अस्पताल 20-22 वर्षदेखि निरन्तर आँखाका बिरामीहरूलाई निःशुल्क आइओएल इन्ट्राअस्कुलर लेन्स वितरण गरिरहेको छ। जुद्ध बालु नियन्त्रणमा अत्याधुनिक आगो नियन्त्रण पनि प्रदान गरेको छ। यसरी विभिन्न संस्थाले दिएको सहयोगबाट सर्वसाधारण लाभान्वित भएका छन्। यससँगै पोखरास्थित भरत पोखरीमा 2,40,000 लिटरको पानी ट्याङ्की निर्माण गरिएको छ। यसबाहेक विभिन्न ठाउँमा करिब 15वटा भन्दा बढी पानी ट्याङ्कीहरू निर्माण गरेको छ।
अस्पतालमा आवश्यक यन्त्र उपकरण वितरणदेखि निशुल्क स्वास्थ्य सुविधा समेत वितरण गर्दै आएको क्लबले जनाएको छ। क्लबले पोखरामा 2,40,000 लिटरको पानी ट्याङ्की निर्माण, शैक्षिक सामग्री वितरणदेखि विभिन्न जिल्लाहरूमा भूकम्पबाट क्षतिग्रस्त घर र विद्यालयको पुनर्निर्माण समेत गरेको छ। क्लबले भ्रमण वर्षलाई लक्षित गरी पर्यटक आगमनमा सरकारलाई सघाउने योजना समेत बनाएको छ। आइतबार सुनचाँदीको मूल्यमा गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन प्रति तोला 500 रुपियाँले घटेको छ भने चाँदी 15 रुपियाँले घटेको छ। महासंघले फाइन गुणस्तरको सुनको कारोबार 71,500 रुपियाँमा भएको जनाएको छ। त्यस्तै तेजाबी सुनको कारोबार 71,200 रुपियाँमा भएको छ। गत शुक्रबार फाइन गुणस्तरको सुन 72,000 रुपियाँमा कारोबार भएको थियो भने तेजाबी सुनको कारोबार 71,700 रुपियाँमा भएको थियो। चाँदी पनि शुक्रबारको तुलनामा 15 रुपियाँले घटेर 885 रुपियाँमा कारोबार भएको महासंघको भनाइ छ। असार यता सुन प्रति तोला 9,000 रुपियाँले बढेको महासंघले जनाएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजारमा परिसूचक नेप्से आइतबार पनि घटेको छ। कारोबार सुरु हुँदादेखि नै घट्न थालेको नेप्से परिसूचक 12 अङ्कभन्दा बढीले घटेको छ। बजारमा पेनिक सेल देखिँदा कारोबार रकम भने 30 करोड रुपियाँ पुगेको छ। एक रिपोर्ट। आइतबार शेयर बजारमा परिसूचक नेप्से 12.61 अङ्कले घटेर 1178 अङ्क नजिक झरेको छ। सेन्सेटिभ परिसूचक पनि झन्डै 3 अङ्कले घटेको छ। 165 कम्पनीको 30 करोड 53 लाख रुपियाँ बढीको सेयर कारोबार भएको छ। कारोबारमा आएका सबै समूहका सूचकहरू घटेका छन्। बिमा क्षेत्र र बैंकिङ क्षेत्रका समूहमा उच्च गिरावट आएको छ, जसले गर्दा नेप्से उच्च दबावमा देखिन्छ। अधिकांश कम्पनीमा सेल प्रेसर नदेखिए पनि केही कम्पनीमा पेनिक सेल देखिएको छ। खास गरी जलविद्युत क्षेत्रका कम्पनीमा पेनिक सेल देखिएको हो। तर केही राम्रो वित्तीय विवरण सार्वजनिक गरेका कम्पनीको सेयरको माग भने बढेको देखिन्छ। समग्रमा बिक्री चाप उच्च भएकै कारण माग र आपूर्तिको सन्तुलन बिग्रिँदा नेप्से घटेको विश्लेषकहरू बताउँछन्। आइतबार प्रभु बैंकको संस्थापक सेयर सबैभन्दा बढी 5 करोड 24 लाख रुपियाँको बिकेको छ। नेप्सेमा गिरावट देखिए पनि आँधीखोला लघुवित्तका सेयरधनीले झन्डै 10% कमाएका छन्। पाँचथर पावर कम्पनी र युनिभर्सल पावरको सेयर मूल्य भने 8% भन्दा बढीले घटेको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण विधेयकको पहिलो संशोधन संसदबाट पारित। राजस्व चुहावटका दोषीलाई कारबाही हुने दावी। मुलुकको अर्थतन्त्रलाई बदनाम गर्ने प्रयास भइरहेको अर्थमन्त्री खतिवडाको भनाई। पूँजी बजारका नियामक निकायलाई आफ्नो काम आफै गर्न निर्देशन। 3 वर्ष यता ग्रील व्यवसायमा काम गर्ने 53 जना श्रमिकको ज्यान गएको तथ्याङ्क सार्वजनिक। ग्रील श्रमिकको सुरक्षाका लागि व्यवसायी गम्भीर हुन नसकेको गुनासो। तरकारी खेतीमा जलवायु अनुकूलको प्रविधि अपनाउँदा डडेलधुराका किसानले लिए फाइदा। किसान भन्छन् उत्पादन बढेकाले आम्दानी पनि बढ्यो। र शेयर बजारमा आइतबार परिसूचक नेप्से 12 अङ्क बढीले घट्यो। जलविद्युत क्षेत्रमा सबैभन्दा बढी दबाव। कारोबार रकम 30 करोडमा सीमित। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24.nepal news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।